नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्ला केही वर्ष यता देशको अर्थतन्त्र निरन्तर खस्किँदो अवस्थामा रहेको छ। मूलत कोभिड महामारी यता नेपालको आर्थिक गतिविधि चलायमान हुन र लयमा फर्किन सकेको छैन, जसकारण उद्योग, व्यवसाय, कल कारखाना, निर्माण क्षेत्रसँगै सिंगो अर्थ बजार नै शिथिल अवस्थामा छ। त्यति मात्र नभई सिंगो देशकै आर्थिक गतिविधि ठप्प हुँदा उद्योगी व्यवसायीसँगै आम सर्वसाधारणको दैनिकी पनि प्रभावित भएको छ। यसको मुख्य कारण हो 2-3 महिनामै परिवर्तन हुने अस्थिर सरकार, निहित स्वार्थ केन्द्रित राजनैतिक परिपाटी र दीर्घकालीन सोच तथा नीति निर्माणको अभाव। यसमा राजनैतिक दलहरू नै बढी जिम्मेवार मानिन्छन्। यही अवस्था चिर्न र अर्थतन्त्र चलायमान बनाउने भन्दै देशलाई विकास र समृद्धितिर लैजाने योजनाका साथ 7 बुँदे सहमति गरी देशका मुख्य दुई ठूला राजनीतिक दलहरू नेपाली कंग्रेस र नेकपा एमाले वर्तमान सरकार बनाएको पनि 6 महिना बितिसकेको छ भने चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको पनि 6 महिना नै पूरा भएको छ। तर न बजेट सोचेअनुसार खर्च हुन सकेको छ, न त सरकारले नै ठोस योजना ल्याउन सकेको छ। यद्यपि केही दिन पहिला सरकारले नै यिनै समस्याहरूलाई मध्यनजर गर्दै ल्याएको भनिएको विभिन्न 6वटा अध्यादेश पनि विवादित बन्दै गइरहेका छन्। तर सरकार भने लय बाहिर गएको अर्थतन्त्र लयमा फर्काउन यी अध्यादेश ल्याइएको र सरकार संवेदनशील नै रहेको दावी गर्छ। सरकारको नेतृत्वकर्ता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले सुरुवातदेखि नै शिथिल अर्थतन्त्र लयमा फर्काउन योजनाबद्ध काम गरिरहेको र सोही अनुसार नै अध्यादेश ल्याइएको दावी गर्नुभयो। अहिले अघिल्लो सरकारले भुक्तानी गर्नुपर्ने दायित्व नै धेरै रहेकाले सरकार समस्यामा परेको उहाँको भनाइ छ।
सरकारले लयभन्दा बाहिर गएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सुरुदेखि नै विशेष गरी कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्नका लागि काम गरिरहेको छ। यसका लागि केही अध्यादेश मार्फत पनि लगानीसँग सम्बन्धित केही सहजीकरणका पाटोहरूमा काम गरेको छ। पहिलो कुरा त अघिल्लो सरकारले नै आफ्नो कार्यकालमा भुक्तानी गर्नुपर्ने दायित्व नै ठुलो चापमा अहिलेको सरकार रह्यो। निर्माण व्यवसायीहरूकै भुक्तानी गर्न पर्ने, किसानहरूकै दुधको मूल्य भुक्तानी गर्न पर्ने, यी लगायतको ठुलो अनिवार्य दायित्व एउटा चापमा पनि सरकार रहेको अवस्था भयो। दोस्रो कुरा, यो सरकारले त अघिल्लो सरकारले बनाएको बजेटमा, अघिल्लो सरकारले बनाएको नीति कार्यक्रममा त्यो सीमाभित्र बसेर काम गर्न पर्ने कानुन छ।
तर यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने सरकार जनउत्तरदायी बन्न नसकेको र सीमित स्वार्थ समूहलाई मध्यनजर गरेर अध्यादेश ल्याएको दावी गरेको छ। माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री दिननाथ शर्माले सरकारले अर्थतन्त्र चलायमान बनाउनेतर्फ ध्यानै नदिएको, बरु स्वार्थ समूहका लागि अध्यादेश ल्याइदिएको आरोप लगाउनुहुन्छ।
यो सरकारले आर्थिक गतिविधि चलायमान गर्नुभन्दा पनि दलाल नोकरशाह वर्गलाई चाहिँ सहयोग गर्ने, समर्थन गर्ने काम गरेको छ। गतिविधि चलायमान गराउनेतिर चाहिँ सरकारको दृष्टिकोण छैन, सरकारको पहल कदमी छैन, सरकारको त्यो चाहिँ योजना पनि छैन, भिजन पनि छैन। अब केवल चाहिँ यहाँको चाहिँ तस्करहरू, कालोबजारी गर्ने वर्ग हो, त्यसैलाई चाहिँ आवश्यक पर्ने कानुनहरू, ऐन कानुनहरू अध्यादेशबाट ल्याउने, कोही कानुन संशोधन गर्ने काम गरेको छ। अब आर्थिक गतिविधि चलायमान गर्नेतिर उसको चाहिँ कुनै किसिमको दृष्टिकोणै छैन। यो सरकार रहेसम्म यो यस्तै हुन्छ, अझ झन् देशको स्थिति झन् भयावह बन्दै जान्छ।
यता कोरोना महामारीपछि अर्थतन्त्र चलायमान हुन नसकेको र लयमा आउन नसकेको र वर्तमान मात्रै नभएर पहिलेका सरकार पनि यसमा जिम्मेवार बन्न नसकेको जानकारहरूको टिप्पणी छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर दिपेन्द्र बहादुर छेत्रीले अर्थतन्त्र चलायमान बन्न नसक्नु र शिथिल बन्नुमा सरकार, राष्ट्र बैंक तथा अन्य बैंकहरूसँगै उद्योगी व्यवसायीहरू सबैको हात रहेको बताउनुहुन्छ।
तत्कालै यो सरकार आएर मात्रै अथवा यो अगाडिको सरकारले मात्रै भन्ने होइन कि यसको क्युमुलेटिभ इफेक्टहरू छन् के। कोभिड आयो नि त्यति बेला त सबै खतम भयो, कतिपय त्यहाँबाट मार खाएकाहरू उत्रिनै सकेनन्, अलिअलि उत्रेकाहरूले पनि काम गरिदिएनन्, अनि देखासिकी गर्दा गर्दा जो फस्टाउन सकेका थिएनन् उनीहरूको कालो सूचीमा पर्ने संख्या पनि बढेर गयो, अनि ब्याङ्कले थप लगानी गर्न त्यहाँ सकेन, अनि यस्तो अवस्थामा नयाँ लगानी कर्ताहरू पनि प्रस्तुत हुन नसकेका कारणले यस्तो भएको।
अहिले सरकारले अर्थतन्त्र चलायमान बनाउन भनेर ल्याएको अध्यादेश लामो समय देशको हितमा जाने खालको नदेखिएको र झनै डरलाग्दो रहेको उहाँको आरोप पनि छ। उहाँले अध्यादेशबाट व्यवसायीहरूलाई नाफाको सीमितता नै हटाइदिँदा अबको 6 महिनामै मूल्यवृद्धिले सर्वसाधारणको ढाड सेक्ने र देशले थेग्नै नसक्ने अवस्था आउने उहाँले दावी गर्नुभयो।
दीर्घकालीन किसिमको ऊ चाहिँ हो जस्तो लाग्दैन, किनभने हामीले जे गर्नुपर्ने हो त्यो पकड चाहिँ समातेनौँ के। यसले त अर्थतन्त्रलाई झन् घाइते बनाउँछ कि जस्तो मलाई कसरी लागेको छ भने अस्तिसम्म कानुनले 20% भन्दा बढ्ता नाफा लिन पाइन्न भन्थ्यो नि, अब त त्यो कानुन नै फालिदिएपछि त 6 महिनापछि मूल्य वृद्धि थेग्नै नसक्ने किसिमको उसबाट जान्छ, किनभने धराशायी त्यो दिशामा अगाडि बढिराखेको छ। यही रूपबाट हो भने चलायमान बनाउनको लागि अलिक गाह्रो छ।
त्यसैले अर्थतन्त्र सुधारका बहानामा ल्याइएका अध्यादेश नै यदि घातक बन्न पुगे भने विकासोन्मुख देश नेपाल थप खस्किँदो अर्थतन्त्रको दलदलमा नफस्ला भन्न सकिँदैन। तसर्थ लामो समयदेखि धराशायी बनेको देशको अर्थतन्त्र सुदृढ बनाउन र लयमा फर्काउँदै चलायमान बनाउन सबैभन्दा बढी सरकार र राजनैतिक दलहरू नै सचेत, जिम्मेवार र जवाबदेही बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो